अखिल नेपाल किसान महासंघको छैटौं महासम्मेलनको उद्घाटन गर्दै एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको बाटोमा तीव्रताका साथ अघि बढेको बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिको लागि कृषि, जलविद्युत र यातायातलाई मुख्य केन्द्रमा राखेर अब आउने बजेटमा थप विकासका आयोजना ल्याउने बताउनुभयो। उहाँले जलविद्युत उत्पादनमा महत्त्वपूर्ण सफलता हासिल गरी 3 वर्षमा विद्युत निर्यात गरिने दोहोर्याउनुभयो।
यो सरकार तीव्र परिवर्तनको वेगका साथ अगाडि बढ्छ। एक वर्षभित्र आधारभूत रूपमा हामी लोडसेडिङ समाप्त पार्छौँ, 2 वर्षभित्र चाहिए जति बिजुली आपूर्ति गराउँछौँ, 3 वर्षदेखि हाम्रो विद्युत निर्यातको बाटोमा हामी अगाडि बढ्छौँ।
एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कृषिको आधुनिकीकरण र वैज्ञानिकरण गरी आम जनताको रोजगारी र जीवन निर्वाहको क्षेत्रलाई बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले मुलुकलाई आत्मनिर्भर गराई गरिबी, अभाव र पछौटेपनलाई निराकरण गर्नेतर्फ राज्यले सोच्नुपर्ने बताउनुभयो।
तुलनात्मक लाभका वस्तुहरू हामीले कति उत्पादन गर्न सक्दछौँ भन्ने बारेमा गहन अध्ययन गर्न सक्यौँ भने, अलि अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्न सक्ने हो भने राज्यलाई त्यही हिसाबले अगाडि बढाउन सकिन्थ्यो। राज्यले त्यही ढङ्गले नीति अवलम्बन गर्न सक्यो भने मात्रै त्यसले व्यवहारिक रूपमा परिणाम देखाउन सक्छ।
एमाले पूर्व अध्यक्ष झलनाथ खनालले कृषि प्रणालीमा रहेको सामन्ती अवशेष र परम्परागत खेती प्रणाली तोडेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको कृषि क्षेत्रको रूपान्तरणका लागि नयाँ नीति र कार्यक्रमका साथ सरकार अघि बढ्नुपर्ने बताउनुभयो।
अहिले हाम्रो अर्थतन्त्र जुन अवस्थामा छ त्यसलाई समुन्नत बनाउनुको लागि हामीले सबभन्दा पहिला कृषिलाई नै विकास गर्नुपर्ने हुन्छ। तर कृषिमा हामीसँग एउटा योजनाबद्ध विकास गर्ने धारणा रहेन, जसले गर्दा हाम्रो देश अत्यन्त नराम्रो ढङ्गले परनिर्भर बनेर गएको छ।
खनालले कृषि क्षेत्रमा योजनाबद्ध कार्यनीति नभएकोले कृषि क्षेत्र पछि परेको र यसको विकासका लागि राज्यले उपयुक्त नीति बनाएर अघि बढ्नुपर्ने बताउनुभयो।